अहिले दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सँगालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। रामेछापमा हिजो सम्पन्न खुल्ला डुङ्गा दौड प्रतियोगिताको उपाधि नेपाली माझी उत्थान संघ सुनसरीले जितेको छ। माझी समुदायको पहिचान, संरक्षण तथा पुराना खेलको जगेर्ना गर्ने उद्देश्यले आयोजना गरिएको डुङ्गा दौड प्रतियोगिता अन्तर्गत सिंगल र डबल दुवै विधामा पहिलो हुँदै नेपाली माझी उत्थान संघ सुनसरीले उपाधि जितेको हो। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 6 सेलेघाटमा स्थित तामाकोशी नदीमा कायम गरिएको 50 मिटर दूरी 1 मिनेट 53 सेकेन्डमा पार गर्दै डबल विधा र 1 मिनेट 22 सेकेन्डमा पार गर्दै सिंगल विधामा माझी उत्थान संघ पहिलो भएको नेपाल माझी उत्थान संघ रामेछापका सचिव हरि माझीले बताउनु भएको छ। उहाँका अनुसार प्रतियोगिताको डबल विधा अन्तर्गत 1 मिनेट 59 सेकेन्डमा पार गर्दै नेपाली माझी उत्थान संघ रामेछाप दोस्रो, 2 मिनेट 12 सेकेन्डमा पार गर्दै नेपाली माझी उत्थान संघ सेलेघाट रामेछाप तेस्रो भएको छन्। यस्तै सिंगलतर्फ 1 मिनेट 32 सेकेन्डमा दूरी पार गर्दै नेपाल माझी उत्थान संघ कोथपे रामेछाप दोस्रो, 1 मिनेट 33 सेकेन्डमा दूरी पार गर्दै नेपाल माझी उत्थान संघ सिन्धुली तेस्रो भएका छन्। प्रतियोगिताको सिंगल विधातर्फ प्रथम हुनेले नगद 20,000, दोस्रो हुनेले 15,000 र तेस्रो हुनेले 10,000 रुपियाँ सहित मेडल र प्रमाणपत्र पाएका छन्। त्यस्तै डबल विधातर्फ पहिलो हुनेले नगद 30,000, दोस्रो हुनेले 20,000 र तेस्रो हुनेले 10,000 रुपियाँ सहित मेडल र प्रमाणपत्र पाएका छन्। प्रतियोगिताको डबलतर्फ 23 टिम र सिंगलतर्फ 22 टोलीको सहभागिता रहेको थियो। माझी उत्थान संघ रामेछापको समन्वय, मन्थली नगरपालिकाको सहयोग र जिल्ला खेलकुद विकास समितिको व्यवस्थापनमा राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको प्रतियोगितामा 3 जिल्लाको सहभागिता थियो। प्रतियोगिताको सिंगलतर्फ 2 जना र डबलमा 4 जनाले डुङ्गा दौडाएका थिए। पानीमा डुङ्गा दौडाउने प्रतियोगिता भएकाले सम्भावित दुर्घटनालाई ध्यानमा राखी र्‍याफ्टिङ सहितको गोताखोरको पनि व्यवस्था गरिएको थियो। प्रतियोगितामा सहभागी खेलाडीहरू दुर्घटनामा भएमा प्रति व्यक्ति 2 लाख रुपियाँ बिमाको पनि आयोजकले व्यवस्था गरेको थियो। नेपाल शिक्षक संघ रामेछापको अध्यक्षमा रामकृष्ण श्रेष्ठ निर्विरोध निर्वाचित हुनुभएको छ। संघको 9औं जिल्ला अधिवेशनले श्रेष्ठलाई निर्विरोध निर्वाचित गरेको हो। अधिवेशनले महिला खुल्ला उपाध्यक्षमा लक्ष्मी बुढाथोकी कार्की, पुरुष खुल्ला उपाध्यक्षमा अर्जुन बहादुर श्रेष्ठ, सचिवमा मेघप्रसाद भट्टराई, अर्थ सचिवमा नारायण प्रसाद घिमिरे, सहसचिवमा राजकुमार खड्का, सहसचिव महिलामा फुलकुमारी गिरी, सहसचिव अर्थ महिलामा शान्तिकुमारी कार्की, सहसचिव समावेशीमा निराजन लामा र सुदीप कुमार कार्कीलाई समेत निर्विरोध निर्वाचित गरेको छ। अधिवेशनले केशरी तामाङ, कमला राई, गंगा तामाङलाई महिला सदस्यमा र चन्द्र प्रसाद घिमिरे, भुवन थापा मगर, कुमार खड्का र यज्ञबहादुर कार्कीलाई खुल्ला सदस्यमा निर्विरोध निर्वाचित गरेको छ। शुक्रबारदेखि सुरु भएको उक्त अधिवेशनबाट पुरुषतर्फ संघीय महाधिवेशन प्रतिनिधिमा बाबुराम घिमिरे, चन्द्रबहादुर घिसिङ, टङ्कप्रसाद दाहाल, बिजानबी श्रेष्ठ तथा महिलातर्फ प्रवीणा पौडेल र कमला थापा निर्विरोध चयन भएका छन्। प्रदेश प्रतिनिधितर्फ जनार्दन घिमिरे, राजेन्द्र बस्नेत, हरिनारायण श्रेष्ठ, रुद्रबहादुर खत्री र बुद्धिराज फुयाल तथा महिलातर्फ रेणुका ढकाल र मेनु पोखरेल घिमिरे समेत निर्विरोध चयन भएका छन्। नवौं जिल्ला अधिवेशनको नेपाल शिक्षक महासंघका महासचिव लक्ष्मी किशोर सुवेदीले मन्थलीमा उद्घाटन गर्नुभएको थियो। रामेछापको मन्थली नगरपालिकाले सञ्चालन गरेको 2 दिने निशुल्क मुटु परीक्षणमा 2000 बढीले सेवा लिएका छन्। गत शुक्रबार र शनिबार 2 दिन मन्थली नगरपालिकाको आयोजनामा मन्थली अस्पतालमा सञ्चालन भएको निशुल्क मुटुरोग परीक्षणमा रामेछाप, दोलखा, सिन्धुली र ओखलढुङ्गाका स्थानीयहरूले सेवा लिएको मन्थली नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख केशव फुयालले जानकारी दिनुभएको छ। उहाँका अनुसार पहिलो दिन 800 जनाले सहित 2 दिनमा 2003 जनाले निशुल्क मुटुको परीक्षण गराएका हुन्। यसरी परीक्षण गर्दा रोग भएको पुष्टि भएर 27 जनालाई अपरेसनको लागि काठमाडौँ रिफर गरिएको छ। रामेछापको सुनापति गाउँपालिकाले आर्थिक वर्ष 2079-80 को लागि करिब 60 करोड बराबरको बजेट ल्याउने तयारी गरेको छ। यस आर्थिक वर्षको भन्दा 8 करोड बढीको बजेट ल्याउने तयारी गरेको हो। सुनापति गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमलराज श्रेष्ठले पालिकाले 60 करोड बजेट ल्याउने तयारी गरेको बताउनु भएको छ। उहाँका अनुसार पालिकाको नीति तथा कार्यक्रम र बजेट असार 10 गते गाउँ सभामा प्रस्तुत हुनेछ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले सतर्कता अपनाउन तामाकोशी नदी तटीय क्षेत्रका स्थानीय बासिन्दालाई आग्रह गरेको छ। दोलखाको बिगु गाउँपालिका वडा नम्बर 1 गोङ्गरमा सञ्चालित 456 मेगावाट क्षमताको आयोजनाको जलाशय र बेसिन फ्लसिङ गर्ने क्रममा नदीमा पानीको सतह घटबढ हुने भएकाले सतर्कता अपनाउन अनुरोध गरेको हो। तामाकोशी नदी तटीय क्षेत्रमा पर्ने गोङ्गर, जगत, टुनीटार, जामुने, भोर्ले, सिंगटी, नयाँ पुल, किर्ने, खिम्ती सहित सुनकोशी नदीको दोभानका स्थानीयवासीलाई आज बिहान 6 बजेदेखि अपराह्न 4 बजेसम्म सतर्कता अपनाउन एक सूचना मार्फत आग्रह गरेको छ। नदीमा माछा मार्ने, नुहाउने, पौडी खेल्ने, लुगा धुने, वस्तुभाउ लैजाने, गिटी बालुवा निकाल्ने जस्ता कार्य नगर्न र नदी किनारमा परम्परा अनुसार मृतकहरूको दाह संस्कार वा धार्मिक संस्कार गर्दा सतर्कतापूर्वक गर्न अनुरोध गरिएको छ। ललितपुरको गोदावरी र काभ्रेको फुलचोकी डाँडा लगायतका क्षेत्रलाई समेटेर गोदावरी फुलचोकी वन संरक्षण क्षेत्र घोषणा गरिएको छ। विभिन्न व्यापारिक समूहहरूले फुलचोकी डाँडामा केबल कार बनाउने प्रस्ताव पारित गराउने प्रयास गरिरहेका बेला सरकारले उक्त डाँडालाई संरक्षित क्षेत्र घोषणा गरेको हो। सर्वोच्च अदालतले 2072 साल वैशाख 3 गते फुलचोकी क्षेत्रलाई प्रचलित कानुन बमोजिम आरक्ष निकुञ्ज वा जे उपयुक्त हुन्छ घोषणा गर्न सरकारलाई आदेश दिएको 7 वर्षपछि बल्ल संरक्षित क्षेत्र घोषणा गरिएको हो। ललितपुरको कोन्जोसोम गाउँपालिकाको पूर्वी सिमानादेखि काभ्रेको पनौती नगरपालिका 1 र 2 अन्तर्गत भर्याङ खोल्सी, सालदुङ खोल्सी र पानीघाट खोल्सीसम्मको 50.53 हेक्टर क्षेत्रलाई सुरक्षित क्षेत्रभित्र समेटिएको छ। अहिले देशभर 12वटा निकुञ्ज, 6वटा संरक्षण क्षेत्र र एउटा वन्यजन्तु आरक्ष र एउटा शिकार आरक्ष क्षेत्र रहेका छन्। फुलचोकी थपिएपछि संरक्षित क्षेत्र 7वटा पुगेका छन्। सिन्धुलीको गोलन्जोर गाउँपालिका 2 की 22 वर्षीया राधिका कार्की अहिले अस्पतालमा लावारिस अवस्थामा उपचार गराइरहनु भएको छ। जेठ 17 गते प्रेमीले जिउमा करेन्ट लगाइदिएपछि उहाँ अहिले नयाँ जीवनको लागि सङ्घर्षरत हुनुहुन्छ। प्रेमी अरुण शाहले राधिकाको दुवै हात खुट्टा सहित जिउभरि विद्युतीय करेन्टले पोलिदिएको पीडितले बताउनु भएको छ। राधिका कोल्टोसम्म फेर्न नसकिने अवस्थामा हुनुहुन्छ। गत जेठ 17 गते प्रहरीले उहाँलाई जनकपुर धामस्थित प्रादेशिक अस्पताल पुर्याएको थियो। प्रेममा परेर सिन्धुलीबाट जनकपुर पुग्नुभएको उहाँलाई बन्धक बनाएर करेन्ट लगाएको राधिकाले बताउनु भएको छ। करिब 8 महिना अघि घर छोडेर जनकपुर आउनुभएका राधिकाले प्रेमीलाई विवाह गरेर घर लैजान आग्रह गरेपछि जिउभरि करेन्ट लगाएर मरणासन्न पारिएको पीडितले बताउनु भएको छ। कुनै बेला यात्रुको थेगी नसक्नुको भिड हुने ओखलढुङ्गाको रुम्जाटार विमानस्थल अहिले बन्द भएको छ। सडक सञ्जाल गाउँ गाउँमा पुगेर काठमाडौँ, विराटनगर लगायतका सहरसम्मको यात्रा सहज भएका कारण यस विमानस्थल बन्द भएको हो। विमानस्थल सञ्चालनमा आउन नसक्दा सर्वसाधारण मारमा परेका छन्। रुम्जाटार विमानस्थल सञ्चालनमा नआउनुको मुख्य कारण यात्रुको विश्वास गुमाउनु पनि हो। कुनै बेला काठमाडौँ रुम्जाटार निकै चलन चल्तीको एयरपोर्ट थियो। काठमाडौँबाट ओखलढुङ्गा सदरमुकाम पुग्न र ओखलढुङ्गाबाट काठमाडौँ आउन यही विमानस्थल भएर ओहोर दोहोर गर्नुपर्ने बाध्यता थियो। तर बाटोको सञ्जालले ओखलढुङ्गासम्मको यात्रालाई छिटो र सहज बनाइदिएपछि अहिले यो निकै चल्तीको एयरपोर्ट चल्नै छोडेको छ। कहिले मौसमको कारण नियमित उडान हुन नसक्ने र डिले जस्ता कारणले पनि यात्रुले हैरानी बेहोर्ने पर्दा ओखलढुङ्गेलीहरूलाई सडकबाट यात्रा गर्न सहज भएको हो। ओखलढुङ्गाको रुम्जाटार र चण्डेश्वरीमा रहेका दुईवटा विमानस्थलमा नै नियमित उडान हुन सकेको छैन। रुम्जाटार विमानस्थलमा बजेट सक्न कालोपत्र चाहिँ गरिएको छ, तर नियमित उडान चाहिँ कटौती गरिएको छ। चण्डेश्वरी विमानस्थलमा पनि परीक्षण उडान भरिएसँगै पुनः जहाज फर्किएको छैन। सिद्धिचरण नगरपालिका 4 रुम्जाटारमा रहेको यो रुम्जाटार विमानस्थल लामो समयदेखि बन्द छ। सधैँ यात्रुले खचाखच हुने यो विमानस्थलमा यात्रुको खडेरी लाग्न थालेपछि उडान बन्द गरिएको बताइएको छ। ओखलढुङ्गामा जङ्गली च्याउ खाएर बिरामी परेका थप एकजनाको मृत्यु भएको छ। जङ्गली च्याउ खाएर बिरामी परेका चम्पादेवी गाउँपालिका 7 फुलबारीका 24 वर्षीय राजन विष्टको मृत्यु भएको हो। गत जेठ 31 गते जङ्गली च्याउ खाएर बिरामी परेका दुई बाबु छोरीमध्ये बाबुको मृत्यु भएको हो। जङ्गली च्याउ खाएर यसअघि उनकी आमा 93 वर्षीय मनमाया विष्ट र श्रीमती 24 वर्षीय कुमारी लामिछानेको मृत्यु भएको थियो। च्याउ खाएर सिकिस्त बिरामी परेका बाबु छोरीमध्ये बाबुको पनि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी नायब निरीक्षक केशव अधिकारीले जानकारी दिनुभएको छ। सोलुखुम्बुको खुम्बु क्षेत्रमा हिमाली ब्वाँसोको आतंक बढ्दै गएको छ। केही वर्ष यता सो क्षेत्रको घरपालुवा जनावरहरूमा हिमाली ब्वाँसोको आक्रमण अत्याधिक बढेको तथ्याङ्कले पुष्टि गरेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज नाम्चेको तथ्याङ्क अनुसार सन् 2020 को मध्यदेखि सन् 2021 को मध्यसम्ममा सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा जङ्गली जनावरबाट 323 वटा भन्दा बढी घरपालुवा जनावर मारिएका छन्, जसका लागि निकुञ्जले 90 लाख रुपियाँ भन्दा बढी क्षतिपूर्ति पशुपालक कृषकलाई प्रदान गरेको छ। नेपालमा सबैभन्दा कम अध्ययन गरिएको जङ्गली जनावरमा पर्ने हिमाली ब्वाँसोले घरपालुवा जनावरको सुरक्षामा निकै ठूलो समस्या सिर्जना गरिरहेको स्थानीयले बताएका छन्। वार्षिक प्रतिवेदन अनुसार मारिएका 323 घरपालुवा जनावरमध्ये 234 ब्वाँसाले मारेको निकुञ्जका सूचना अधिकारी विष्णु रोकायाले बताउनुभयो। सन् 2013मा नेपाल सरकारले 8 प्रकारका वन्यजन्तु हात्ती, गैडा, भालु, बाघ, चितुवा, हिमचितुवा, भँदेल र अर्नाका कारण घरपालुवा वस्तुभाउलाई क्षति वा घाइते गराइएमा क्षतिपूर्ति दिने पहिलो निर्देशिका लागू गरेको थियो। सन् 2015मा सरकारले त्यो सूचीमा हिमाली ब्वाँसो, ध्वाँसे चितुवा र जङ्गली कुकुर थप गरेको थियो। हाल निकुञ्जले एउटा वन्यजन्तु ब्वाँसोले मारे बापत 30,000 रुपियाँ क्षतिपूर्ति दिने गरेको सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चेले जनाएको छ। हवस् त, अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार।